प्रचण्डजीले जे बोल्यो त्यसलाई सबैले ताली पिट्नु पर्ने भयो। नेपाल सरकार ठग नभएको हो त। जति डरलाग्दो भयो सरकार त्यत्तिकै जनता आतंकित हुन्छन् र आतंकित जनताले ढुङ्गा हान्न बेर छैन। तिमी भुँडी बढाउँदै जाने, जनतालाई नाङ्गै पार्न पाइन्छ। They are God, तिनलाई छानबिन गर्नै नहुने। ती भगवान महामानव रवि लामिछाने जेल गएको जस्तै त्यो पनि जेल जान्छ। त्यसै गरेर ठग त भनेर तैँले ठग्न पाउँछस्। कसैलाई दाईको आशीर्वाद लिन जाने, कतै कोही भाउजूतिर दौडिने, कोही बा भन्दै दौडिने, त्यो चरित्रवान हो त्यो व्यापार मनपरीसँग। सरकार आफै कालो बजारी गर्दैछ, आफू अपराध गर्छ, पुलिसलाई नजिकै राखेर के भन्छ, मैले गरेको छैन है, तिमीलाई थाहा छ नि। कहाँनिर कानुनको शासन भयो त? यत्रो करप्सन बढेपछि तपाईँ सरकारका जति पनि कम्पनीहरू छन् सरकारले कमाएका, सरकारले चलाएका, ती सबै कम्पनी भ्रष्टाचारका अखाडा हुन्। ह्यान्डफुल मान्छेले सबै रिसोर्स क्याप्चर गर्ने अनि अरूले कसैले केही नपाउने, यो पनि तरिका हो। जहाँसुकै सरकारै सरकार, पपुलेसन पिपुलभन्दा सरकार धेरै हुने भइसके। गाउँ गाउँमा सरकार, हेटौँडामा सरकार, उपरतिर गयो विराटनगरमा सरकार, घरका कोठै पछि सांसद, कोठै पछि झन्डा, गाडी नै पछि मन्त्रीका झन्डा, सरकार बढी भयो। त्यसैले स्लिम गभर्मेन्ट बनाऊ। अर्को अपरेसनको एउटा तरिका हो यो। यो कुरो भएन, देश यसरी चलाउनु हुँदैन, जस्टिफिकेसन हुँदैन, जस्टिस समाप्त हुन्छ। If you don't have money, if you don't have power, law becomes curse. ल त तपाईँले, कानुन त तपाईँको जन्जिर बन्छ। त्यसैले यो कानुनी शासन भएन, यत्रो करप्सन छ। तर साथीहरू भन्न छोड्दैनन् कानुनको शासन हामी मान्छौँ भनेर। असार मसान्तमा सकिन्छ। म तपाईँलाई चासो जाग्ने किसिमले भन्छु, असारमा बजेट सकिन्छ, त्यतिखेर यो करेन्ट बजेटको काहीँ छलफल हुँदैन, नयाँ बजेटको एकैचोटि कुरा हुन्छ। किन हुँदैन त्यस्तो छलफल भयो भने त भ्रष्टाचारको कुरो थाहा हुन्छ नि। सांसदहरू सबै तिनटा नेताको कमारा बने, दास बने, कारिन्दा बने, कर्मचारी बने। त्यसैले ट्याक्स, नेपालको गरिबी साथीहरू नेपाली सरकारले लगाएको ट्याक्ससँग सम्बन्ध। सुन कसले ल्याउँछ? भिआइपीले। तपाईँलाई म एउटा जानकारी दिन्छु, एकचोटि यस्तै क्यामेरा त्यहाँ नेतालाई तेर्स्याउनुहोस् त, तिनका प्रत्येक गोजीमा सुनका टुक्रा हुन्छन्। किन तिनले प्रत्येक गोजीमा सुनका टुक्रा हालेर लिएर आउँछन् भन्दाखेरि तिनलाई छानबिन हुँदैन। नेपाल सरकारले मात्रै मलको आयात गर्छ, उसले सर्टेज क्रिएट गर्छ। किन सर्टेज क्रिएट गर्छ भन्दा मागको 30% मात्रै सरकारले मल ल्याउँछ। सपोज 100 बोरा मल चाहिन्थ्यो भने जम्मा 30 बोरा मल ल्याउँछ, अनि त्यो मल आफ्ना कार्यकर्ताले चलाएको सहकारीलाई दिन्छ, अनि सहकारीले 3 गुणा भाउ बढाएर किसानलाई बेच्छन्। कसलाई बेच्छन् त्यो मल? काङ्ग्रेसको सहकारी रहेछ भने काङ्ग्रेस कार्यकर्तालाई बेच्छन्, किनकि थोरै छ नि मल त, सर्टेज क्रिएट गरेको छ त्यहाँ। एमालेको सहकारी रहेछ, एमाले कार्यकर्ताको किसानले पायो, अथवा माओवादीको कार्यकर्ता रहेछ, माओवादीको किसानले पायो, अरूले पाउँदैनन्। जनतालाई शोषण गर्ने मन्त्री जति जम्मै सिइओ हुन्, अहिले चिफ एक्जिक्युटिभ अफिसर हुन्। एनओसीबाट कति नाफा आयो, इलेक्ट्रिसिटी अथोरिटीबाट कति आयो, टेलिकमबाट कति आयो, नेपाल एयरलाइन्सबाट कति आयो? तपाईँलाई म भनिदिउँ, नेपाल एयरलाइन्सले गत वर्ष 8 अर्ब रुपियाँ लस गराएको छ। के को निम्ति 8 अर्ब? त्यो फेरि हामीले किन राख्नु पर्यो? त्यहीसँग कम्पिटिसनमा आएको बुद्ध एयरले प्रत्येक वर्ष जहाज थप्छ, श्री एयरले थप्छ, हिमाल एयरले थप्छ, तर नेपाल एयरलाइन्स चाहिँ किन प्रत्येक वर्ष 8 अर्ब 10 अर्ब नेपाली जनतालाई निचरेर ट्याक्स लिने अनि सीमित आफ्ना मान्छेलाई पैसा खुवाउन पाइन्छ? तपाईँको आइडियोलोजी फरक गर्नुहोस्, त्यही आइडियोलोजी त्यही पोलिसी राख्ने, परिणाम फरक खोजेर हुन्छ? काम गर्न नदिएर न्याय हुन्छ? औषधि उपचार गर्न नपाएर मान्छे मर्यो न्याय हुन्छ? कस्तो न्याय हो यो? कस्तो परिभाषा हो न्यायको? कानुनी शासनको चर्चा गरौँ, फ्रिडमको चर्चा गरौँ, रिस्ट्रक्चरिङको चर्चा गरौँ। इट, स्लिप र क्ल्याप तिनवटा काम गर्छन् हाम्रा सांसद साथीहरूले। भत्ता खान्छन्, सुत्छन्, भए त्यही कुर्सीमा निदाउँछन्, अनि नेता आएपछि ताली पिट्छन्। यो तिनवटा काम गर्छन् सांसदहरूले। मैले के भने नेपालको संसदले काम पाएन साथी हो। वर्ष दिनभरि सरकारले गरेको खर्च संसदले एक्सेप्ट गर्नुपर्छ, संसदमा डिबेट हुनुपर्छ। त्यो किन नगरेको? अहिले जस्तो यो वर्षको अनगोइङ बजेट असार मसान्तमा सकिन्छ। तपाईँहरूलाई पनि यो धेरै चासो लाग्दैन यो आर्थिक कुरोमा, म तपाईँहरूलाई चासो जाग्ने किसिमले भन्छु। असारमा बजेट सकिन्छ, हाम्रो संसद बस्छ, त्यतिखेर यो करेन्ट बजेटको काहीँ छलफल हुँदैन, नयाँ बजेटको एकैचोटि कुरा हुन्छ। 56 वर्षदेखि जुन बजेटिङ सिस्टम नेपालमा आयो, कहिल्यै पनि करेन्ट बजेटको छलफल नेपालको संसदमा भएकै छैन। किन हुँदैन त्यस्तो? छलफल भयो भने त भ्रष्टाचारको कुरो थाहा हुन्छ नि। त्यसैले मार्केट इकोनोमीले के गर्दो रहेछ? सांसदलाई छलफल गर्ने अधिकार दिन्छ। छलफल गरौँ न। जबसम्म संसदले त्यो बजेटलाई, अनगोइङ बजेटलाई एक्सेप्ट गर्दैन, तबसम्म त्यो बजेट स्वीकृत हुँदैन। अघिल्लो वर्षको बजेट स्वीकृत नभइकन नयाँ बजेट ल्याउन पाइँदैन।
तपाईँ नदिनुहोस् न। पुरानो बजेट तिमीले कहाँ कहाँ खर्च गर्यौ, कहाँ कहाँबाट पैसा लियौ, खर्च गर्ने अधिकारी ठिक छ कि छैन भनेर तपाईँ हेर्दै नहेरिकन खर्च गर्न दिने, 18 खर्ब रुपियाँ खर्च गर्न दिने मनपरीसँग, तर संसदमा कहिल्यै छलफल नगर्ने। उठाउनु भएको छ यो मुद्दा कसैले? त्यसैले मैले आग्रह गरेँ, हामी मार्केट इकोनोमीमा जाउँ। यसले इकोनोमीलाई ट्रान्सप्यारेन्ट बनाउँछ, यसले प्रत्येक नागरिकलाई रेस्पोन्सिबल बनाउँछ। मैले व्हिप सिस्टम मार्केट इकोनोमीमा जाने हो भने म तपाईँलाई अर्को एउटा महत्त्वपूर्ण कुरा भन्छु, व्हिप सिस्टम समाप्त हुन्छ। व्हिपले के गर्यो? केपीजीले जे बोल्यो त्यसमा सबै एमालेका सांसदहरूले ताली पिट्नु पर्यो। व्हिप सिस्टम भन्ने छ हामी कहाँ। प्रचण्डजीले जे बोल्यो त्यसलाई सबैले ताली पिट्नु पर्ने भयो। शेरबहादुरजीले भनौँ उनका काङ्ग्रेसका सबैले ताली पिटे। त्यसो गर्दाखेरि सांसदहरू सबै तिनवटा नेताको कमारा बने, दास बने, कारिन्दा बने, कर्मचारी बने। मैले के भने, व्हिप सिस्टम बन्द गरौँ साथी हो, स्वतन्त्रपूर्वक जनताबाट निर्वाचित प्रतिनिधिले बोल्न पाउने व्यवस्था गर न त्यहाँ। यदि सरकारले गलत विधेयक ल्याएछ, गलत बजेट प्रस्तुत गरेछ भने त्यही पार्टीका सांसदले फ्लोर क्रस गर्न पाउनुपर्छ, म तिम्रो बजेट मान्दिनँ भन्न पाउनुपर्छ। हो, फ्री मार्केट इकोनोमीले ल्याउँछ यो सिद्धान्त स्वतः आउँछ। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने हामीले मार्केट इकोनोमी बजेटरी सिस्टममा हामीले सुधार नगरिकन यो देश सुध्रिँदैन। तपाईँले एज it is राखेर हुँदैन। म अर्को भन्छु, मार्केट इकोनोमीले इकोनोमिक रिफर्म गर्छ। इकोनोमिक रिफर्ममा तिनवटा कुरा, चारवटा कुरा महत्त्वपूर्ण हुन्छ। ट्याक्स कट, इकोनोमिक रिफर्म भन्ने बित्तिकै साथीहरू तपाईँहरूलाई पढाएको जस्तो होला, म के भन्छु भने आज इकोनोमिक्सको विद्यार्थीको नाताले ट्याक्स कट, ट्याक्स धेरै भयो, ट्याक्स घट्छ। अहिले 46 किसिमको कर तिर्नुपर्छ। यसो एउटा मोटरसाइकल किन्यो ती कर, बाटोमा हिँडायो ती रोड ट्याक्स, तेल हाल्न गयो ती 200% कर, फिल्म हेर्न गयो ती मनोरञ्जन कर, हो कि होइन? पिसाब फेर्न गयो ती 5 रुपियाँ 10 रुपियाँ नतिरिकन। त्यसैले मार्केट इकोनोमीमा जाँदाखेरि ट्याक्स कम लाग्छ। कमाएको जति सबै सरकारले लान्छ। अहिले कसरी लान्छ डाक्टर साहब सरकारले भन्नु होला तपाईँ, म भन्छु तपाईँले चामल किन्नुहुन्छ सरकारले ट्याक्स लाउँछ त्यहाँ, तपाईँ लुगा किन्नुहुन्छ सरकारले ट्याक्स लाउँछ त्यहाँ, तपाईँले भेजिटेबल खानुहुन्छ त्यहाँ सरकारले ट्याक्स लाउँछ, तपाईँले फ्रुट्स खानुहुन्छ त्यहाँ सरकारले ट्याक्स लाउँछ, तपाईँ आलु किन्नुहुन्छ, प्याज किन्नुहुन्छ, गोलभेडा किन्नुहुन्छ, गेडागुडी किन्नुहुन्छ, प्रत्येक ठाउँमा सरकारले 30, 40, 50, 70, 300% कर लाउँछ। तपाईँले 100 रुपियाँको सामान किन्नु हो भने 70 रुपियाँ सरकारले लिएर जान्छ, तपाईँको हातमा 30 रुपियाँको मात्रै सामान आउने हो। त्यसैले तपाईँलाई लाग्छ महँगी धेरै बढ्यो, हेर 100 रुपियाँको चिज त यति हो भनेर भने त्यही हो। त्यसैले ट्याक्स, नेपालको गरिबी साथीहरू नेपाली सरकारले लगाएको ट्याक्ससँग सम्बन्धित छ। मैले के भने साथीहरू, इकोनोमिक रिफर्म गरौँ, रिफर्म गर्दाखेरि ट्याक्स घट्छ, त्यसो गर्दा जनताको पैसा जनताकै गोजीमा रहन्छ। यो कुरो मेरो कसैले सुन्दैन, ध्यानै छैन। ट्याक्स नतिरिकन हुन्छ, ट्याक्स नतिरिकन हुन्छ, देश चल्छ। तिमी भुँडी बढाउँदै जाने, जनतालाई नाङ्गै पार्न पाइन्छ? मेरो प्रश्न त्यो हो। अर्को कुरो economic reform, licensing system. Licensing system नहुने हो भने हामी कहाँ कडा लाइसेन्सिङ सिस्टम छ। मैले लाइसेन्सिङ सिस्टम खारेज गरौँ भनेर भने इकोनोमिक रिफर्म अन्तर्गत आउँछ यो। मैले त्यसो किन भने भन्दाखेरि नेपालमा सुन तस्करी हुन्छ। किन हुन्छ? सरकारले लाइसेन्स क्रिएट गर्छ, सुन ल्याउन दिँदैन। सुन कसले ल्याउँछ? भिआइपीले। तपाईँलाई म एउटा जानकारी दिन्छु, एकचोटि यस्तै क्यामेरा त्यहाँ नेतालाई तेर्स्याउनुहोस् त, तिनका प्रत्येक गोजीमा सुनका टुक्रा हुन्छन्। किन किन तिनले प्रत्येक गोजीमा सुनका टुक्रा हालेर लिएर आउँछन् भन्दाखेरि तिनलाई छानबिन हुँदैन। तिनी मात्रै प्रिभिलेज्ड, they are God, तिनलाई छानबिन गर्नै नहुने, ती भगवान महामानव, ती चोर, तिनले खल्ती नै पछि सुनका टुक्रा हालेर ल्याउँछन्। तर आम नागरिकले यहाँ अलि ठुलो फुली लगाएछ खोज्दिन्छ त्यहाँको पालेले, कसैले एउटा सुनको सिक्री लगाएर आयो ती खोज्दिन्छ, एउटा सानो मोबाइल गिफ्टको रूपमा बाला लिएर आइदियो कुनै एउटा तन्नेरी युवाले खाडीतिरबाट, सिज गरिदिन्छ ती। त्यसैले मैले भने लाइसेन्स खुल्ला गरौँ। सुन आयातमा लाइसेन्स खुला गर्यो भने सबैले सुन ल्याउन पाउँछन्, सरकारको रेभिन्यू ती बसेर सरकारले लिए भयो ट्याक्स, तर त्यति मात्रै मान्छेले खान्छ जति अट्छ भुँडीमा। सुन पनि त त्यति मात्रै आउने त हो नि। त्यसो गर्दा के हुन्थ्यो, अस्ट्रेलियामा आजको भाउ र नेपालको एक तोला सुनको 23,000 रुपियाँ फरक छ। आज सुनको भाउ हेर्नुहोस्, अस्ट्रेलियामा आजको सुनको भाउ, यदि कुनै एउटा युवा अस्ट्रेलियाबाट फर्केर आयो, 5 तोला सुन लिएर आयो भने उसको आउने जाने भाडा त कभर हुने रहेछ नि त। अनि जनताले पैसा खाएर उसलाई के फरक पर्यो त? 5 तोला सुन त्यहाँबाट ल्याएर के फरक पर्थ्यो त? कि मार्केटमा बेच्थ्यो, नभएदेखि राम्रोसँग आमालाई गहना बनाइदिन्थ्यो। अपराध कहाँनिर भयो त? त्यसैले मैले भने लाइसेन्सिङ सिस्टम खारेज गरौँ, त्यसको निम्ति मार्केट इकोनोमी आवश्यक हुन्छ। मैले भने तपाईँको लाइसेन्सिङ सिस्टम भइदिएको खारेज हुने हो भने मल सरकारले मात्रै ल्याउँछ। तपाईँहरूलाई थाहा छ कि छैन? म भन्छु, नेपाल सरकारले मात्रै मलको आयात गर्छ, उसले सर्टेज क्रिएट गर्छ। किन सर्टेज क्रिएट गर्छ भन्दा मागको 30% मात्रै सरकारले मल ल्याउँछ। सपोज 100 बोरा मल चाहिन्थ्यो भने जम्मा 30 बोरा मल ल्याउँछ, अनि त्यो मल आफ्ना कार्यकर्ताले चलाएको सहकारीलाई दिन्छ, अनि सहकारीले 3 गुणा भाउ बढाएर किसानलाई बेच्छन्। कसलाई बेच्छन् त्यो मल? काङ्ग्रेसको सहकारी रहेछ भने काङ्ग्रेस कार्यकर्तालाई बेच्छन्, किनकि थोरै छ नि मल त, सर्टेज क्रिएट गरेको छ त्यहाँ। एमालेको सहकारी रहेछ, एमाले कार्यकर्ताको किसानले पायो, अथवा माओवादीको कार्यकर्ता रहेछ, माओवादीको किसानले पायो, अरूले पाउँदैनन्। अनि अरू किसान कहाँ जान्छन्? भारत जान्छन्। 5 किलो के अरे मल लिन, 10 किलो मल लिन भारत जान्छन्, अनि बिचैमा खोजिदिन्छ पुलिसले। 30% मल मात्रै सरकारले ल्याएर सरकार आफै कालोबजारी गर्दैछ। मैले के भने लाइसेन्सिङ सिस्टम खारेज गरौँ न साथी हो। मैले कहाँनिर गलत बोलेँ? संसारभरिबाट तपाईँलाई म जानकारी दिन्छु, नेपालमा सिमेन्ट, बुल्गेरियाको सिमेन्ट यहाँ बिक्री हुन्छ। शिवम सिमेन्टकै दरमा 600 रुपियाँ प्याकेटमा सिमेन्ट यहाँ बिक्री हुन्छ, बुल्गेरियाको सिमेन्ट। संसारबाट मान्छेले मल लिएर आइहाल्छन् नि, किसान छ्याप छ्याप्ती पाउँछन्। जब मार्केट, हामीले इकोनोमिक्समा फन्डामेन्टल कुरो पढायो होइन, डिमान्ड र सप्लाईको कुरो, जति सप्लाई बढी भयो डिमान्ड घट्दै जान्छ र भाउ पनि घट्दै जान्छ। अनि त्यो किन नगरेको? त्यो मलाई मात्रै थाहा भएर नगरे हो र? होइन, यी सबैलाई थाहा छ, काङ्ग्रेस, एमाले, माओवादी सबै साथीलाई थाहा छ। तिनका किसान पनि मल बिना रोएका छन्, एमालेका किसान रुन्छन्, काङ्ग्रेसका किसान रुन्छन्, माओवादीका किसान रुन्छन्, तिनका कार्यकर्ताहरू मल नपाएर बाँझो भनेर रुन्छन्, तर साथीहरू सुन्दैनन्। किन सुन्दैनन्? किनभने त्यहाँ कमिसनको खेल छ। चिनी आज मलाई 5 किलो चिनी रक्सौलबाट एकजनाले हिजो बेलुका मलाई 5 किलो चिनी गिफ्ट दिए। कति रुपियाँ किलो रहेछ? 45 रुपियाँ नेपाली। आज मार्केटमा हेर्नुहोस् त 70, 80, 90 रुपियाँ कति पर्छ चिनीको। पल्लोपट्टि रक्सौलमा 45 रुपियाँ पर्ने चिनी यहाँ 90 रुपियाँ 100 रुपियाँ पर्छ। किन? किनभने चिनी सरकारले मात्रै ल्याउँछ। त्यसैले मैले भने लाइसेन्सिङ खारेज गरौँ न, ओपन लाइसेन्स दिउँ न सबैलाई। सामानको आयात नेपालमा उत्पादन भएको उत्पादन हुन्छ, नभएको आयात खुल्ला आयात हुन्छ। त्यो हिजो 45 रुपियाँमा पर्ने चिनी ती पारिपट्टि यहाँ 50 रुपियाँ पर्ला, तर 90 रुपियाँ त पर्दैन नि त। त्यसैले मैले भने इकोनोमिक रिफर्म गर्दाखेरि लाइसेन्सिङ सिस्टम खारेज हुन्छ। मैले अर्को भनेको छु, पोभर्टी तपाईँले अहिलेको व्यवस्थामा हामीले जबसम्म इकोनोमिक रिफर्म गर्दैनौँ तबसम्म यहाँबाट गरिबी हट्नेवाला छैन, बेरोजगारी हट्नेवाला छैन। त्यसैले जब हामी फ्री मार्केटमा जान्छौँ सबैले अपर्च्युनिटी पाउँछन्, काम गर्ने अपर्च्युनिटी पाउँछन्, अवसर पाउँछन्, पोभर्टी घट्छ, गरिबी घट्छ। तर अहिले त गरिबी बढेको बढै छ नि त। हिजो 23% थियो अघिल्लो वर्ष, यो वर्ष 27% भइसक्यो। प्रत्येक वर्ष गरिबी किन बढ्छ तपाईँलाई थाहा छ? किन बढ्छ भने ल्यान्डस्लाइड हुन्छ, खोलाले बगाउँछ मान्छेलाई, खेतबारी बगाइदिन्छ, बाढी आउँछ, पहिरोले लिएर जान्छ, रोड एक्सिडेन्ट हुन्छ, अशक्त रोगहरू लाग्छन्, क्यान्सर जस्ता ठुल्ठुला रोगहरू लाग्छन्, मान्छे थप गरिबीको रेखामुनि जान्छ। हामीले के भन्यौँ, यो गरिबी हटाउनको लागि त प्रत्येक दिन 4500 परिवारलाई हामीले माथि गरिबीको रेखामुनिबाट माथि तान्नु छ। तर खोइ त यो कहाँनिर भएको छ त? यो किन भएन भन्दा हामीले मार्केट इकोनोमीमा गएर इकोनोमिक रिफर्म गर्दै गरेनौँ। किनभने हामी मार्केट इकोनोमी भन्ने बित्तिकै यो त पुँजीवादी भएछ, यो खराब रहेछ, यो त मुर्दाबाद भन्न थाल्छन् साथीहरू। र अर्को मार्केट इकोनोमीले अर्को एउटा राम्रो कुरो के गर्छ भने साथीहरू, प्राइभेटाइजेसन गर्छ। मलाई प्राइभेटाइजेसन गर्नुपर्छ भन्दाखेरि साथीहरूले ढुङ्गा हान्न बेर छैन, तर दुई किसिमको प्राइभेटाइजेसन हुन्छ। यो ज्ञानको अभाव भएका मान्छेहरूले मलाई कहिले कहिले गाली गर्छन्, ए यो त प्राइभेटाइजेसनको पक्षपाती रहेछ भनेर। Socialist privatization, free market privatization. Socialist प्राइभेटाइजेसनमा सरकारी उद्योगहरू बेचिन्छ कौडीको मोलमा, समाजवादीहरूले बेच्ने हो त्यो। हामीले के भन्यौँ, त्यो गलत हो। प्राइभेटाइजेसनका धेरै मोडलहरूमध्ये एउटा मोडल इन्डस्ट्री सेलिङ गर्नु हो। काङ्ग्रेस र एमालेका साथीहरूले भट्टाभट इन्डस्ट्री सेल गरे, कमिसनको लोभमा कमिसन खाएर कौडीको भाउमा उद्योगपति धनी मान्छेहरूलाई उद्योग बेचे। अब फ्री मार्केट प्राइभेटाइजेसनमा के हुन्छ त भन्दाखेरि म्यानेजमेन्ट कन्ट्र्याक्ट दिन्छ, त्यही चिज चल्छ, तर सरकारले लगानी गर्नु पर्दैन। जस्तै डिडिसी दुग्ध विकास संस्थान, तपाईँलाई म तपाईँहरूको क्यालकुलेटर खोल्नु साथी हो, तपाईँहरूलाई म हिसाब पनि गरेर देखाइदिन्छु। डिडिसीले प्रत्येक दिन 1.5 लाख लिटर दुध बेच्दो रहेछ। 1.5 लाख लिटर किसानलाई 65 रुपियाँमा कमिटमेन्ट गर्दो रहेछ। नेपाली कन्ज्युमरलाई 110 रुपियाँदेखि 120 रुपियाँसम्म बेच्छ। 115 रुपियाँ एभरेज राख्नुहोस्। लिटरको 65 रुपियाँमा डिडिसीले किसानसँग दुध लिन्छ, 115 रुपियाँ एभरेजमा दुध क्यासमा बेच्छ। प्रत्येक दिन 150 लिटर दुध बेच्छ। नाफा कति भयो निकाल्नुहोस् त। प्रत्येक दिन मेरो विचारमा चान्चुन कति निस्क्यो? 1.5 लाख इन्टु 65 70 कति हुन्छ नाफा? चान्चुन 1 करोड रुपियाँ प्रत्येक दिन नाफा गर्छ डिडिसीले। उसले दुध मात्रै बेच्दैन, उसले घिउ बेच्छ, बटर बेच्छ, दही बेच्छ, क्रिम बेच्छ, अनेक किसिमका गुलिया पदार्थहरू, स्विटहरू बनाएर बेच्छ। दुधबाट मात्रै दैनिक 1 करोड नाफा छ डिडिसीलाई। तर किसानलाई त 4 वर्षदेखि पैसा दिएन नि त। त्यो व्यापारी जसले उधारोमा ल्याउँछ, 3 गुणा नगदमा बेच्छ अनि उधारोमा लिएको पैसा दिँदैन, त्यो नैतिकवान हो? त्यो चरित्रवान हो? त्यो व्यापार त्यो कसको कम्पनी हो? डिडिसी नेपाल सरकारको। अनि नेपाल सरकार ठग नभएको हो त? जनता रुवाउने, जनतालाई शोषण गर्ने, अनि हामीले फेरि कहिल्यै क्वेसन पनि उठाउन नपाउने। 65 रुपियाँमा उधारोमा ल्याउने, 120 रुपियाँमा नगदमा बेच्ने, अनि पैसा नदिने घाटा लाग्यो भनेर। तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरो म भन्छु, नेपाल सरकारले योपल्ट 6 करोड लोन पनि दियो डिडिसीलाई, तर डिडिसीले फेरि पनि किसानलाई पैसा दिएन। थाहा पाउनु भएको छैन? त्यसैले मेरो आग्रह छ, यो डिडिसीलाई प्राइभेटाइजेसन गरौँ न। अब प्राइभेटाइजेसन गर्दा के हुन्छ? नेपालको कन्टेस्टमा फ्री मार्केट प्राइभेटाइजेसनले म्यानेजमेन्ट कन्ट्र्याक्ट दिने हो, म्यानेजमेन्टले गर्छ त्यो, सरकारले त्यहाँ फेरि पैसा हाल्नु पर्दैन। यदि किसानबाट दुध किन्यो भने, किनेर ल्यायो, दुध दिएन भने रवि लामिछाने जेल गएको जस्तै त्यो जुन महाप्रबन्धको म्यानेजर हो त्यो पनि जेल जान्छ। त्यसै गरेर ठग त भनेर, तैँले ठग्न पाउँछस् भनेर। अहिले सरकारी डिडिसीको महाप्रबन्धक कसैले जेल हाल्ने ताकत छ? ल महाप्रबन्धकजी तपाईँले ठग्नुभयो भन्ने हिम्मत कसैले राख्छ? कुनै पत्रकारले प्रश्न गर्छन्? हिम्मतै छैन। किन? त्यो सरकारी हो, सरकारले प्रोटेक्सन गर्छ त्यसलाई। त्यसैले मैले भने डिडिसीलाई प्राइभेटाइजेसन गरौँ, त्रिभुवन विश्वविद्यालयलाई प्राइभेटाइजेसन गरिदिउँ। मैले त्यसो किन भने, त्रिभुवन विश्वविद्यालयलाई प्राइभेटाइजेसन गर्ने हो भने ती विद्यार्थीले, एमए पढ्ने विद्यार्थीले पैसा तिर्नुपर्छ, त्यहाँ फी तिर्नुपर्छ, किनकि म्यानेजमेन्ट त प्राइभेटले लिन्छ। म्यानेजमेन्ट कन्ट्र्याक्ट गर्दाखेरि, त्यसो गर्दाखेरि एमए निःशुल्क पढ्न पाउँदैन। निःशुल्क पढ्न नपाएपछि के हुन्छ? उसले दिउँसो बिहानको क्याम्पस पढ्छ, दिउँसभरि काम गर्न दौडिन्छ, किन पैसा तिर्नुपर्छ? वर्कफोर्स तयार हुन्छ, विद्यार्थीले काम पाउँछ, विश्वविद्यालय सस्टेन हुन्छ। त्यसैले स्टेटले, त्रिभुवन विश्वविद्यालयले 24 अर्ब नेपाली जनताको ट्याक्स खान्छ वर्षको, तर त्यहाँ न पढाइ छ न क्वालिटी छ, रिजल्ट पनि निकाल्न सक्दैन। अघिल्लो वर्ष निकालेको रिजल्ट लिएको जाँच अर्को वर्ष रिजल्ट निकाल्छ। अनि यसलाई स्टेटले पालिरहनु पर्ने किन हो? के बाध्यता हो? त्यसैले मैले आग्रह गरेँ, विश्वविद्यालय त्रिवी लगायतका जुन उच्च शिक्षाका संस्थानहरू हुन्, संस्थाहरू हुन्, यी सबैलाई प्राइभेटाइजेसन गरिदिउँ। त्यसो गर्दा जनताको कर गएन त्यहाँ र मान्छेले काम गर्छ। अहिले विश्वविद्यालयको सेन्ट्रल क्याम्पसमा तपाईँहरूमध्ये धेरै विद्यार्थी भएरै आउनुभयो। मैले पनि सेन्ट्रल डिपार्टमेन्टमा पढाएँ 8, 10, 12 वर्ष। बिहानभरि सुत्ने विद्यार्थीको काम म भन्छु, बिहानभरि सुत्ने, दिउँसो एउटा कपी च्यापेर क्याम्पसको कोठामा जाने, अनि बदाम दिनभरि फिल्डमा बसेर बदाम खाने, अनि भएका ढुङ्गा यसो चिया खान यतातिर गोजीमा पैसा त नै, किनकि निःशुल्क छ शिक्षा, पढ्नु पर्दैन, के अरे पैसा तिर्नु पर्दैन। अनि गोजीमा ढुङ्गा हानेर सहरतिर आएर ढुङ्गा हान्ने, कसैलाई दाईको आशीर्वाद लिन जाने, कतै कोही भाउजूतिर दौडिने, कोही बा भन्दै दौडिने, कोही कामरेड भनेर दौडिने, किन गरे यो? यदि लगभग उच्च शिक्षामा 5 लाख विद्यार्थीले पढ्दा रहेछन्, ती 5 लाख विद्यार्थीलाई हामीले काम लगायौँ भने देशले कति उत्पादन गर्थ्यो? काम नगरिकन कुनै देश बन्या तपाईँलाई रेकर्ड छ? काम त गर्नु पर्यो नि त। नेपाल सरकारको गलत पोलिसीले 5 लाख युवा तन्नेरीहरू त्यसै बस्छन् त्रिभुवन विश्वविद्यालयमा, बिए र एमए पढ्नेहरू, तिनलाई काम गर्न लगाउ न। त्यसैले मैले के भने त्रिभुवन विश्वविद्यालयलाई प्राइभेटाइजेसन गरिदेऊ, त्यसका आङ्गिक र क्याम्पसहरूलाई प्राइभेटाइजेसन गरौँ, प्रोटेक्सन नगरौँ साथी हो। प्रतिस्पर्धामा जो बिक्छ बिक्छ, जो बिक्दैन बिक्दैन। मैले भने नेपाल विद्युत प्राधिकरणलाई प्राइभेटाइजेसन गरौँ। मलाई डर लाग्छ कतै ढुङ्गा खाइने पो हो कि, त्यस्तो नाफाको कम्पनी प्राइभेटाइज गर्नुहुन्छ भन्छ, यो डाक्टर बौलाएछ भन्लान् मलाई। म बौलाकै सही, म भन्छु नेपाल विद्युत प्राधिकरणलाई प्राइभेटाइजेसन गर्नुहोस्, एनओसीलाई प्राइभेटाइजेसन गर्नुहोस्, नेपाल आयल निगमलाई। त्यसो गर्दा हुन्छ के? के हुन्छ भने त्यसलाई प्राइभेटाइजेसन गरिदिएपछि म भन्छु तपाईँलाई, नेपाल विद्युत प्राधिकरणले अहिले इन्डिया र बङ्गलादेशलाई 7 रुपियाँमा बिजुली बेच्दैछ। आजको मोल 7 रुपियाँ 10 पैसा चान्चुन पर्छ आज। त्यसको इन्कम ट्याक्स कटाउँदाखेरि 5 रुपियाँ जति नेपाल सरकारले पाउँछ। सपोज नेपाल विद्युत प्राधिकरणले इन्डिया र बङ्गलादेशमा 50 अर्बको विद्युत निकासी गर्यो, तपाईँले पाउनुहुन्छ? त्यो पैसा तपाईँको हातमा आउँछ? त्यसका 50 लाख कन्ज्युमरहरूलाई 50 अर्ब नाफा गरेछ, आउँछ? भाग लाउनुहोस् त, 50 अर्बलाई 50 लाख मान्छे छन् उसका कन्ज्युमर छन् नेपाल विद्युत प्राधिकरणको, भागमा कति पर्दो रहेछ प्रत्येक घरमा? चान्चुन 10,000 पर्ला। Am I right? पाउँछ तपाईँले त्यो पैसा पाउनुहुन्छ? नाफा खायो होला विद्युत प्राधिकरणले। कसले खायो त्यो? सबै विद्युत प्राधिकरणका हाकिम र सरकारका मान्छेहरूले खान्छन्, जनता त हिस्सै छ नि त। प्राइभेटाइजेसन भयो भने के हुन्छ? कन्ज्युमरलाई पैसा जान्छ, नाफा हुँदा नि कन्ज्युमरलाई जान्छ, घाटा पर्दा नि कन्ज्युमरले बियर गर्नुपर्छ। एनओसीको त्यही हो, यो वर्ष एनओसीले लगभग 40 अर्ब जति नाफा गर्यो। तपाईँ युवा तन्नेरीहरू जो 1 litre petrol, 5 litre, 2 litre, 3 litre petrol हालेर दौडिनुहुन्छ, तपाईँको गोजीमा कहिल्यै पैसा एनओसीले हालिदिएको छ? तपाईँले बेनिफिट कहिल्यै पाउनु भएको छ? तपाईँले हेर्नुहोस् आज इन्टरनेसनल जहाँबाट नेपालले तेल किन्छ त्यसमा आज 61 रुपियाँ छ। तर मलाई पेट्रोलको भाउ त थाहा छैन, तर 130 रुपियाँभन्दा बेसी नै होला। 61 रुपियाँको तेल नेपाल सरकारले 130 रुपियाँमा बेच्छ र नाफा खान्छ। अनि मैले के भने, यसलाई प्राइभेटाइजेसन गरौँ न। 130 रुपियाँमा बेच्नुभयो ठिक छ, तर यो त उसको कन्ज्युमरले पाउँथ्यो नि त यो पैसा त। महिनाको 10,000को तेल हालेछ भने उसको हिस्सामा पर्ने कति हो उसले खान्थ्यो नि। एक वर्षमा कति पैसा खायो, एक वर्षमा कति पैसाको तेल हाल्यो, उसको हिस्सामा जति प्रतिशत आउँछ त्यो त उसले पाउँथ्यो नि त। त्यसैले मैले आग्रह गरेँ, privatization is must. Economic reform गरौँ, जनताको गोजीमा पैसा जाने अवस्थाको तयार हुन्छ। यहाँ म एउटा इक्जाम्पल दिन चाहन्छु। पहिला औषधि बन्थ्यो, शाही नेपाल औषधि लिमिटेड भन्ने रोयल ड्रग्सले औषधि बनाउँथ्यो। यिनका कार्य काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताले जब औषधि फ्याक्ट्रीहरू खोले त्यसपछि त्यसको म्यानेजरलाई कसैले 5 लाख कसैले 10 लाख, आज एउटा औषधि पनि उद्योग नेपाल सरकारले बनाउँदैन, सबै प्राइभेटले बनाउँछ। किन त्यसो गरेको? त्यसैले त्यो त एउटा कमाउने भाँडो मात्रै हो। तपाईँ सरकारका जति पनि कम्पनीहरू छन् सरकारले कमाएका, सरकारले चलाएका, ती सबै कम्पनी भ्रष्टाचारका अखाडा हुन्। त्यसैले मैले भने यो गलत हो। सरकारले व्यापार गरेर बस्ने होइन, सरकारले गर्ने कामहरू नै छन्। उसले सुरक्षा दिने काम, उसले जस्टिस दिने काम, उसको काम त्यो हो। इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने हो सरकारले। व्यापार गरेर नाफा खाएर मन्त्री जति जम्मै सिइओ हुन्, अहिले चिफ एक्जिक्युटिभ अफिसर हुन्, तिनले बेलुका बसेपछि एनओसीबाट कति नाफा आयो, इलेक्ट्रिसिटी अथोरिटीबाट कति आयो, टेलिकमबाट कति आयो, अनि नेपाल एयरलाइन्सबाट कति आयो। तपाईँलाई म भनिदिउँ, नेपाल एयरलाइन्सले गत वर्ष 8 अर्ब रुपियाँ लस गराएको छ। के को निम्ति 8 अर्ब? त्यो फेरि हामीले किन राख्नु पर्यो? त्यहीसँग कम्पिटिसनमा आएको बुद्ध एयरले प्रत्येक वर्ष जहाज थप्छ, श्री एयरले थप्छ, हिमालय एयरले थप्छ, तर नेपाल एयरलाइन्स चाहिँ किन प्रत्येक वर्ष 8 अर्ब 10 अर्ब नेपाली जनतालाई निचरेर ट्याक्स लिने अनि सीमित आफ्ना मान्छेलाई पैसा खुवाउन पाइन्छ? त्यसैले मैले भने नेपाल टेलिभिजन प्राइभेटाइज गरिदिनुहोस्, तपाईँका क्यामेराहरूमा एनर्जी आउँछ, किनकि विज्ञापन पाउनुहुन्छ तपाईँले। टेलिकम्युनिकेसन सरकारले चलाउने होइन, यो के बस, हवाईजहाज, प्लेन सरकारले चलाउने, त्यो व्यवसायीले गर्ने हो, व्यवसायिक हो त्यो व्यवसायले गर्ने हो। त्यसैले मैले भने देश उल्टो दिशामा छ। हामी जबसम्म इकोनोमिक रिफर्म, यो टाइपको इकोनोमिक रिफर्म गर्दैनौँ साथी हो, तबसम्म यदि तपाईँ परिणाम फरक चाहनुहुन्छ भने तपाईँको आइडियोलोजी फरक गर्नुहोस्, त्यही आइडियोलोजी त्यही पोलिसी राख्ने, परिणाम फरक खोजेर हुन्छ। मैले गुड गभर्नेन्सको कुरो गरेको छु। मार्केट इकोनोमीले गुड गभर्नेन्स दिन्छ। तिनवटा कुरो हुन्छ गुड गभर्नेन्सको। एउटा पोलिसी, तपाईँले पुलिसलाई कसरी सञ्चालन गर्नुहुन्छ। गृहमन्त्री भएको मान्छे आफू अपराध गर्छ, पुलिसलाई नजिकै राखेर के भन्छ, मैले गरेको छैन है, तिमीलाई थाहा छ नि भन्छ। पोलिसी गभर्नेन्स आउँदैन, गुड गभर्नेन्स आउँदैन। त्यसरी पुलिसलाई इन्डिपेन्डेन्ट छोड्ने हो। तिनवटा केसमा पुलिसलाई हस्तक्षेप गर्न मिल्दैन। एउटा रेप केस, अर्को क्रिमिनल केस र अर्को फाइनान्सियल फ्रड केस। यो तिनवटा केसमा साथी हो, यसलाई इन्डिपेन्डेन्ट छोडिदिनुहोस् पुलिसलाई, पुलिसले गर्छ। नेपालको पुलिस त्यति सक्षम छ। गुड गभर्नेन्स भनेको पुलिसिङ हो एउटा, अर्को एकाउन्टेबिलिटी, अर्को ट्रान्सपेरेन्सी। तपाईँका प्रत्येक गतिविधिहरू ट्रान्सपेरेन्ट हुनुपर्छ। मेरो सम्पत्ति आज कति थियो, भोलि कति हुन्छ, त्यो प्रत्येकको ट्रान्सपेरेन्ट हुनुपर्छ। गुड गभर्नेन्स आउने त्यसै गरेर हो। तर साथीहरू ट्रान्सपेरेन्सी भन्ने बित्तिकै आत्तिन्छन्, मान्दैनन्। एकाउन्टेबल कोही हुनै पर्दैन। यहाँ मेलम्ची खानेपानी आयोजना 9 अर्बबाट सुरु भएको प्रोजेक्ट आज 80 अर्ब सकिँदाखेरि पनि पानी खान पाएका छैनन् मान्छेले। तर खोइ कसैले क्वेसन गर्दैनन्, किन नगरेको होला? 8 अर्बको प्रोजेक्ट 80 अर्ब हुँदाखेरि पनि क्वेसन गर्दैनन्, कसैले जिम्मा पनि लिँदैन। 20वटा जति मन्त्री फेरिए त्यहाँ, 20वटा 30वटा हाकिम फेरिए त्यहाँ, तर एउटा हाकिमले एक थोप्पो जिम्मा लिँदैन। किन जिम्मा नलिएको थियो? किनभने हामीले मिश्रित अर्थतन्त्र चलायौँ। मिश्रित अर्थतन्त्रको चाहिँ चरित्रै यही हो, कसैले ग्रुप रेस्पोन्सिबिलिटी, समूहले रेस्पोन्सिबिलिटी लिन्छ। समूह भनेको त अब्स्ट्र्याक्ट चिज हो, व्यक्तिको इन्डिभिजुअलको रेस्पोन्सिबिलिटी हुनुपर्छ। जुन हाकिमले गरेन त्यही समाउनुपर्छ। हामीले त्यो लिएर आउँ भन्यौँ। त्यसैले मैले मार्केट इकोनोमीको एडभोकेसी, मार्केट इकोनोमीलाई अगाडि बढाउँ साथी हो, फ्री ओपन कम्पिटेटिभ मार्केटलाई अगाडि ल्याउँ। यसले तमाम समस्याको, यस्ता समस्याको समाधान गर्छ। अपरेसन गर्ने अर्को कुरो पनि छ, त्यो स्टेट रिस्ट्रक्चरिङ। मैले रिस्ट्रक्चरिङ भनेको छु। रिस्ट्रक्चरिङ भनेको के हो? रिस्ट्रक्चरिङ गर्दाखेरि स्लिम गभर्मेन्ट भन्छ रिस्ट्रक्चरिङले, सानो सरकार, जहाँसुकै सरकारै सरकार, पपुलेसन पिपुलभन्दा सरकार धेरै हुने भइसके, गाउँ गाउँमा सरकार, हेटौँडामा सरकार, ऊपरतिर गयो विराटनगरमा सरकार, घरका कोठै पछि सांसद, कोठै पछि झन्डा, गाडी नै पछि मन्त्रीका झन्डा, सरकार बढी भयो। त्यसैले स्लिम गभर्मेन्ट बनाऊ। अर्को अपरेसनको एउटा तरिका हो यो। स्लिम पार्लियामेन्ट बनाऊ, सानो पार्लियामेन्ट बनाऊ न, यत्रो पार्लियामेन्ट किन? पार्लियामेन्ट ठुलो भयो, 50जना पार्लियामेन्टले पुग्छ माथिल्लो र तल्लो सदन गरेर। हामीलाई पार्लियामेन्ट ठुलो भयो, सरकार ठुलो भयो। अर्को स्लिम ब्युरोक्रेसी, सानो ब्युरोक्रेसी बनाऊ। मैले आग्रह गर्न चाहेँ, नेपालको अहिलेको ब्युरोक्रेसी 75% चाहिने, 25% ब्युरोक्रेसीले पुग्छ। तर साथीहरूले लोकसेवा आयोग राखेकै छन्, भर्ना गरेको गरै गर्छन्, मान्छे थपेको थपै छन्, काम कहिल्यै जनताले सेवा सुविधा पाएका छैनन्। किन? मान्छे बढी भए। सानो ब्युरोक्रेसी बनाउनुपर्छ, स्लिम ब्युरोक्रेसी चाहिन्छ, ठुलो भयो। त्यसैले स्टेटको रिस्ट्रक्चरिङ भनेकै यही हो। मैले भने अर्को उपाय, डाक्टरले अर्को अपरेसन गर्नु पर्दाखेरि रिस्ट्रक्चरिङ, स्टेटको रिस्ट्रक्चरिङ गरौँ र यसले फेडरलिजम, सरकार ठुलो भयो, 3 टायरको फेडरलिजम छ हामीसँग अहिले। मैले भने फेडरलिजमलाई विरोध गर्नु परेन, 2 टायरको फेडरलिजम चलाउन हामी। 2 टायर त्यो भनेको के हो? सङ्घमा एउटा सरकार, काठमाडौँमा एउटा सरकार अनि स्थानीय सरकार, बिचको सरकार चाहिँदैन। तर यसले फेडरलिजमले महँगो पार्यो, फेडरलिजमले फेडरलिजम हुँदैन भन्ने होइन। 2 टायरको फेडरलिजम गरौँ, पहिला पनि थियो, सङ्घ पनि थियो, त्यो गाउँ विकास समिति पनि थियो, त्यसैलाई कायम गरे भइगयो नि। फेरि तपाईँलाई भन्न मन लाग्यो फेडरलिजम, फेडरलिजम नै भन्नुहोस्, 2 टायरको फेडरलिजम कायम गरौँ। त्यसो गर्दाखेरि फेडरलिजमका समर्थकलाई पनि काम चल्छ, फेडरलिजमको विरोधीहरू पनि छन् यहाँ, तिनलाई पनि हुन्छ। 2 टायर फेडरलिजम हामी लैजाउँ न, त्यसो गर्दाखेरि सरकार सानो हुन्छ, नभएदेखि सरकार ठुलो भयो। तपाईँलाई म एउटा कुरा भन्छु, सरकार जति बलियो भयो त्यत्तिकै जनताका अधिकार सरकारले खोज्छ। त्यसैले सरकार बलियो हुने होइन, नीति बलियो हुने हो। जति डरलाग्दो भयो सरकार त्यत्तिकै जनता आतङ्कित हुन्छन् र आतङ्कित जनताले परिणाम दिन सक्दैनन्। टेरोराइजेसनले फ्रुट दिँदैन, फल लाग्दैन, पर्फर्मेन्स आउँदैन। र मैले अर्को जस्टिस भनेको छु। अर्को तेस्रो कुरो, अपरेसन गर्नु पर्दाखेरि जस्टिसको कुरो गरौँ साथी हो भनेर भनेको छु। जस्टिस भनेको के हो? Justifiable access to all resources. मैले भन्ने गरेको छु, ह्यान्डफुल मान्छेले सबै रिसोर्स क्याप्चर गर्ने अनि अरूले कसैले केही नपाउने, यो पनि तरिका हो। त्यसैले नेपालमा न्याय भएन। तपाईँलाई म एउटा इक्जाम्पल दिउँ। नेपालमा 80 लाख मान्छे होमलेस छन्, तिनलाई न्याय गरौँ। 80 लाखसँग जमिन छैन, जमिन उनको अधिकार हो, घर उनको अधिकार हो, एउटा गाडी उनको अधिकार हो। यो अधिकारको लागि फाइट गरौँ। जस्टिस त्यो चाहिँ हो। खानै नदिएर न्याय हुन्छ, लाउनै नदिएर न्याय हुन्छ, काम गर्न नदिएर न्याय हुन्छ, औषधि उपचार गर्न नपाएर मान्छे मर्यो न्याय हुन्छ? कस्तो न्याय हो यो? कस्तो परिभाषा हो न्यायको? त्यसैले मैले भने जस्टिस हुनु पर्यो। प्रत्येक वर्ष 5 लाख मान्छे बेरोजगार बन्दा रहेछन् नेपालमा। 5 लाखलाई रोजगारी दिउँ र सरकारले जति नियुक्ति गर्छ, सरकारी नोमिनेसन जति हुन्छ, सबैमा समान अवसर सबैले पाउनुपर्छ। त्यसलाई हामी मेरिटोक्रेसी भन्छौँ। मैले त्यही मेरिटोक्रेसीको चर्चा गरेको हो। मेरिटको आधारमा दिउँ न सबैलाई। तर तपाईँ छान्नुहुन्छ साला साली भाइ भतिजा भान्जा भान्जी, त्यसको कम्पिटेन्सी छैन, त्यसको इफिसियन्सी छैन, त्यसको आउटकम आउँदैन अनि संस्था डुब्छ। यो कुरो भएन। देश यसरी चलाउनु हुँदैन, जस्टिफिकेसन हुँदैन, जस्टिस समाप्त हुन्छ। मैले अर्को कुरो रुल अफ ल भनेको छु। रुल अफ लमा दुईटा काम हुन्छ साथी हो। एउटा प्रोटेक्सन, कानुनी शासन भने के हो भनेर भन्यो भने कानुनी शासन भनेको रुल अफ ल भनेको त्यसले दुईटा काम गर्छ। कानुनी शासनमा एउटा प्रोटेक्सन, कसको प्रोटेक्सन? पैसा नभएको मान्छेको प्रोटेक्सन, पावर नभएका मान्छेको प्रोटेक्सन। यो दुईटा भो भने कानुनी शासन हुन्छ। If you don't have money, law must protect you. If you don't have power, law must protect you. But in Nepal, if you don't have money, if you don't have power, law becomes curse. ल त तपाईँले कानुन त तपाईँको जन्जिर बन्छ। त्यसैले यो कानुनी शासन भएन। करप्सन कन्ट्रोल नभइकन कानुनी शासन हुँदैन। यत्रो करप्सन छ, तर साथीहरू भन्न छोड्दैनन् कानुनको शासन हामी मान्छौँ भनेर। कहाँनिर कानुनको शासन भयो त यत्रो करप्सन बढेपछि? त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के हो भने तपाईँ कानुनको शासनको चर्चा गर्नुहुन्छ भने पैसा नभएका मानिसहरूको संरक्षण गर्न सक्नुपर्छ तपाईँको कानुनले, पावरलेस पिपुलहरूको संरक्षण गर्नुपर्छ तपाईँको कानुनले, अनि तपाईँको कानुनले करप्सनलाई कन्ट्रोल गर्नुपर्छ, करप्टहरू दण्डित हुनुपर्छ। त्यो केही पनि छैन नि। त्यसैले हामीले भन्यौँ रुल बाई ल भएको देश हो नेपाल, रुल अफ ल चलाउँ अब। यही हो ठिक्क उल्टो। मैले अर्को इन्डिभिजुअल फ्रिडमको कुरा गर्ने गरेको छु। अहिले पोलिटिकल फ्रिडम हो साथी हो, यो अहिलेको व्यवस्था पोलिटिकल फ्रिडमको व्यवस्था हो। मैले के भने इन्डिभिजुअल फ्रिडम, इन्डिभिजुअल फ्रिडमभित्र तिन चारवटा कुरा पर्छन्। त्यो भनेको के हो सुन्नुहोस् है एकछिन। इन्डिभिजुअल फ्रिडम भनेको पहिला म्यारिजको फ्रिडम, त्यो तपाईँको अधिकारको कुरा हो। अहिले 20 वर्ष पारी भनेको छ, कसैलाई 18 वर्षमा बिहे गर्न मन लाग्यो के गर्ने नि, किन नदिने? प्र्याक्टिसमा इन्डिभिजुअलिटी, इन्डिभिजुअल फ्रिडमभित्र हाम्रो रिलिजियस प्र्याक्टिस, आफ्नो धर्म अभ्यास निशुल्क रूपमा निर्धक्कसँग गर्न पाउने अधिकार इन्डिभिजुअल फ्रिडमभित्र पर्छ। अनि तपाईँको यो बारा जिल्लामा यो धेरै वध गर्ने एउटा प्र्याक्टिस छ, खसी बोका राँगा वध गर्छन्, त्यसको विरोधमा मेसिनरी नै प्रयोग हुन्छ। सुदूरपश्चिममा छाउपडी प्रथा छ, त्यसको विरुद्ध सिँगै मेकानिजम लाग्छ। Why? Individuality, individual liberty, freedom भनेको तपाईँलाई विश्वास लागेको कुरो तपाईँले गर्न पाउनुपर्छ भन्ने कुरा हो। त्यो तपाईँको राइट हो। तपाईँलाई 18 वर्षमा बिहे गर्न मन लाग्छ कि 80 वर्षमा मन लाग्छ, that's your freedom. बिहे नै गर्न मन लाग्दैन कि बच्चा कतिवटा जन्माउने, त्यो तपाईँको कुरो हो। कपुलहरू बस्छन्, छलफल गर्छन्। तपाईँको दुईवटा भए ठिक्क, धेरै भए दिक्क भनेर भन्ने, वाइ? त्यसैले म्यारिजमा, बर्थमा फ्रिडम भएन, यो इन्डिभिजुअल फ्रिडमको कुरा भयो। वर्कमा फ्रिडम छैन। 18-20 वर्षभन्दा तलको बच्चा भन्छ, बच्चाले काम गर्न पाइँदैन, बाल श्रम शोषण भन्छन्। कसैले 14 वर्षमा काम गर्छु भन्यो भने के को कसलाई टाउको दुख्यो, किन नपाउने? हिजो मात्रै म एउटा कार्यक्रममा बाल श्रम सम्बन्धी कानुन बन्दै रहेछ, म त्यो कार्यक्रममा सहभागी भएर आएँ। 20 वर्षभन्दा तलको मान्छेले काम गर्यो भने बाल श्रम शोषण हुन्छ। वाइ? 60 वर्ष 58 वर्षमा सरकारले काम नगर घरमा बस भन्छ, 20 वर्षभन्दा तलकालाई काम गर्न पाइँदैन भन्छ। अनि काम गर्ने पपुलेसन त्यो 22, 23, 25 वर्षको मान्छेलाई निशुल्क शिक्षा भनेर त्यसै दिनभरि घाममा सुकाएर राख्छ। देश बन्छ अनिखेरि कुन पपुलेसनले काम गर्छ यहाँ? त्यसैले यो गलत भयो। त्यसैले मैले कामको फ्रिडम, यहाँ राति कसैले बिजनेस गर्छु भने पाउँदैन, किन नपाउने? काठमाडौँमा राति बिजनेस किन गर्न नपाउने? मेरो जिउ, my body my right, individual फ्रिडमको एउटा अङ्ग हो त्यो। मेरो कुरा हो त्यो, मेरो चोइसेसको कुरा हो। Who you are to dictate me? तपाईँले किन नभन्ने? त्यसैले हामीले के भन्यौँ भने यी 5-6 वटा कुराहरू अपरेसन गर्दाखेरि इन्डिभिजुअलिटी हामी दिउँ, मार्केट इकोनोमीमा हामी जाउँ, रुल अफ ल भनौँ, कानुनी शासनको चर्चा गरौँ, फ्रिडमको चर्चा गरौँ, रिस्ट्रक्चरिङको चर्चा गरौँ, यत्रो ठुलो प्रशासन किन कायम राखेको भनेर भनौँ। यसो गर्दाखेरि डाक्टर बोहराजीले राख्नुभएका धेरै प्रस्तावहरूको समाधान सैद्धान्तिक रूपले नै हुन्छ। त्यसैले मैले सिद्धान्तको चर्चा गरेको। उहाँले उठाउनुभएका असाध्यै धेरै कुराहरू प्रत्येकको इन्डिभिजुअलमा चर्चा गर्नुभन्दा मैले त्यसैले त्यसलाई ग्रुपिङ गरेर यहाँले राख्नुभएका धेरै कुराहरू हाम्रो फिलोसफी, हाम्रो प्रिन्सिपलभित्र समेटेर हामी जाने हो भने पक्कै पनि यो देश सुधार गर्न सकिन्छ। यो सुधार गर्नको लागि हामीले आइडियोलोजीमा चेन्ज गर्नु पर्यो, हाम्रो स्कुलिङमा परिवर्तन गर्नु पर्यो, हाम्रो फिलोसफीमा परिवर्तन गर्नु पर्यो। र म तपाईँलाई अन्तिममा जाँदा जाँदै भन्न चाहन्छु, यो देश हिँडेको बाटो उल्टो छ, यो देश टाउको टेकेर हिँडेको छ, यसलाई खुट्टा टेकाउनु छ। हामीले विचारहरू व्यक्त गर्दै आएको कुरो के छ भने हामी कहाँ चार किसिमका, सामान्यतया चार किसिमका सिद्धान्तहरू संसारमा छन् साथीहरू। एउटा सिद्धान्तले समाजवाद र साम्यवादलाई प्रमोट गर्छ। एक किसिमका मान्छेहरू समाजवादी छन् वा साम्यवादी छन्। साम्यवादी सिद्धान्त बोक्ने मान्छेहरू कस्ता हुन्छन्? हामीले भेनेजुएला हेरौँ, हामी उत्तर कोरियालाई हेरौँ, साम्यवादी सिद्धान्त बोक्ने साथीहरूले चलाउने राजनीति त्यही हो। पत्रकार साथीहरू, तपाईँहरूलाई म अर्को एउटा सिद्धान्त पनि छ, त्यो सिद्धान्त भनेको मोनार्की अथवा राजतन्त्रवादी सिद्धान्त, मोनार्किस्टहरूको सिद्धान्त। यो मोनार्किस्टहरूको सिद्धान्त पनि दुनियाँमा चलेकै छ। हाम्रै सार्क रिजनमा भुटान एक्टिभ मोनार्कीबाट चलेको देश हो, ब्रिटेनमा मोनार्की छ, युरोपका केही देशहरूमा मोनार्की छ, जापानमा मोनार्की छ। मोनार्कीले पनि देश चलेकै छन्। यो अर्को किसिमको सिद्धान्त हो। रोयलिस्टहरूको सिद्धान्तबाट पनि देशहरू चलेकै छन्। तेस्रो किसिमको सिद्धान्त हो यो मोनार्किस्टहरूको। र अर्को एउटा सिद्धान्त छ, त्यो क्यापिटलिजम, त्यो पुँजीवादी सिद्धान्त, त्यो फ्री मार्केट क्यापिटलिजम अथवा त्यसलाई क्रोनी क्यापिटलिजम अर्थात् स्टेट क्यापिटलिजम, अनेक किसिमले व्याख्या हामीले गरेकै छौँ। चिनको उदाहरण लिँदाखेरि हामी स्टेट क्यापिटलिजम भन्छौँ, रुसको उदाहरण लिँदा हामी क्रोनी क्यापिटलिजम भन्छौँ, अमेरिकाको भन्दाखेरि हामी मार्केट क्यापिटलिजम भन्छौँ, फ्री मार्केट क्यापिटलिजम भनेर भन्छौँ। यो चारवटा सिद्धान्तहरूले संसार गाइडेड छ। योबाट बाहिर हामीले मान्छे खोज्नु हुँदैन साथी हो। कि त मान्छे सोसलिस्ट छ, कि त मान्छे कम्युनिस्ट छ, कि त मान्छे रोयालिस्ट छ, कि त फ्री मार्केट क्यापिटलिस्ट छ या क्रोनी क्यापिटलिस्ट छ या त स्टेट क्यापिटलिस्ट छ। चिनिया सरकार कम्युनिस्ट पार्टीको भए पनि ऊ स्टेट क्यापिटलिजम चलाइरहेको छ। रुसको सरकार पुटिनजीहरू क्रोनी क्यापिटलिजम चलाइरहेका छन् र अमेरिका फ्री मार्केट क्यापिटलिजम चलाइरहेको छ र भारत पनि त्यही बाटोमा छ अहिले। यो चारवटा सिद्धान्तमध्ये हामीले छान्ने चाहिँ कुन हो? अब एक्जाम्पल लिनुहोस्, हामीले कहाँ जाँदा बेस हुन्छ, हामीले कसको कुन सिद्धान्तको छहारे लिँदाखेरि बेटर होला? समाजवाद र साम्यवादको कुरो गर्नुहुन्छ, उत्तर कोरिया एउटा एक्जाम्पल हो, भेनेजुएला अर्को एक्जाम्पल हो, भियतनाम अर्को एक्जाम्पल हो, क्युबा अर्को एक्जाम्पल हो। केही देशहरू साम्यवादी र समाजवादी सिद्धान्तलाई अँगालेर हिँडेकै छन्। हामीले यदि देश त्यस्तो बनाउने हो भने हामीले भनौँ शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्छ, ट्रान्सपोर्टेसन सरकारले चलाउनुपर्छ, बोलौँ हामी ती देशहरूमा हुने हो शिक्षा र स्वास्थ्य निशुल्क। स्टेट क्यापिटलिजम चलाउने हो भने चीन जस्तो हेरौँ, जहाँ सरकारले नै व्यापार गर्छ, निजी क्षेत्रले पनि व्यापार गर्छ। स्टेट क्यापिटलिजम चलेका देशहरू हुन् ती। होइन, हामी यदि फ्री मार्केट क्यापिटलिजम चलाउन चाहन्छौँ, मार्केट इकोनोमी चलाउन चाहन्छौँ भने हामीले अमेरिका र भारत त हेर्नै पर्छ, युरोप हेर्नै पर्छ। हामीले फ्रान्स हेरौँ, जर्मन हेरौँ, इटली हेरौँ, स्क्यान्डिनेभियन कन्ट्रीहरू हेरौँ, अनि भारत हेरौँ अथवा अहिलेको बङ्गलादेश हेरौँ, जहाँ फ्री मार्केटले काम गरिरहेको छ। यदि हामी विकास गर्न चाहन्छौँ र नेपाली मानसिकता अनुसारको विकास गर्न चाहने हो भने हाम्रो सिद्धान्त, मलाई मनपर्ने मेरो प्रेफर्ड थियोरी भनेको यो देशमा हामीले यदि मार्केट इकोनोमीमा यो देशलाई लिएर जान पाएदेखि हामी थुप्रै समस्याको समाधान गर्न सक्छौँ। त्यो मार्केट इकोनोमी किन चाहियो हामीलाई? यहाँ शल्यक्रिया भनेको छ, एकचोटि शल्यक्रिया गरौँ न त। पत्रकार साथीहरू, उपस्थित साथीहरू, हामीले पञ्चायती व्यवस्था हुँदाखेरि मिक्स्ड इकोनोमी चलायौँ। कतिपय तपाईँहरू पञ्चायती व्यवस्थामा जन्मिनु पनि भएको हुनसक्छ, हामीले त भोग्यौँ त्यो। पञ्चायती व्यवस्थाको आर्थिक आधार भनेको मिश्रित अर्थतन्त्र थियो। तपाईँहरूले गुगल सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि बहुदलीय काल आयो, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र थियो हामीसँग, त्यतिखेर पनि मिक्स्ड इकोनोमी थियो, मिश्रित अर्थतन्त्र थियो। अनि अहिले गणतन्त्रको कालमा पनि नेपालको अर्थतन्त्र कुन हो भन्दाखेरि के भन्नुहुन्छ? मिश्रित भन्नुहुन्छ कि भन्नुहुन्न? संविधानमै व्यवस्था छ, नेपालको अर्थ प्रणाली मिश्रित अर्थ प्रणाली हो, जहाँ तीनवटा एक्टर्सहरूले काम गर्छन्, private actor, public sector, government sector, त्यो अनि कोअपरेटिभ सेक्टर। यो तीनवटा सेक्टरले, गभर्मेन्टले यहाँ एउटा प्लेयर हो इकोनोमीको, अर्को प्लेयर भनेको प्राइभेट सेक्टर हो, अर्को प्लेयर भनेको कोअपरेटिभ सेक्टर हो। अब म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, नेपालको कोअपरेटिभ सेक्टर ध्वस्त छ, बदनाम छ, अपमानित छ, ठगीमा चुर्लुममा डुबेको छ, जनतालाई आतंकित पारेर कोअपरेटिभहरू चलेका छन्। त्यसैले नेपालको तीनटा पिलर मध्ये, नेपालको अर्थतन्त्रको तीन पिलर मध्ये एउटा पिलर ठगी धन्दामा संलग्न छ। ठगहरूले त्यो सहकारी चलाइरहेका छन्। 37,000 सहकारी मध्ये 18,000मा जनताको रकम हिनामिना भएको छ। यहाँ साथीहरू कहिले 86 अर्ब मध्ये 60 करोड पो यताउति भयो होला त, अरू पैसा खोइ, त्यो किन नखोजेको भनेर भन्छन्। 60 2-4 करोड 80-90 अरबको कुरो होइन, 10 खर्बभन्दा बेसी रकम हिनामिना भएको छ सहकारी मार्फत। म आग्रह गर्न चाहन्छु, नेपालको तीन खम्बे अर्थनीतिमा एउटा खम्बा ध्वस्त भयो। अब अर्को खम्बाको कुरा गरौँ। सरकारी क्षेत्र कस्तो छ? सरकारी क्षेत्र हेर्नुहोस्, गभर्मेन्ट एक्सपेन्सेस तपाईँले 1 करोड रुपियाँ गभर्मेन्टले खर्च गर्यो भने 40 लाख गभर्मेन्टले फिर्ता लान्छ कर्पोरेट ट्याक्स भनेर, रह्यो 60 लाख। त्यो 60 लाखमा तलदेखि माथिसम्म पैसा नखाइकन काम गर्दैन, गभर्मेन्टको काम हुँदैन। त्यसैले मैले भने गभर्मेन्टले जति एक्सपेन्स बढाउँछ त्यत्तिकै बेसी करप्सन हुन्छ। गभर्मेन्ट सेक्टर पनि समाप्त भएको छ, ध्वस्त पारेका छन् साथीहरूले। रह्यो एउटा प्राइभेट सेक्टर। प्राइभेट सेक्टर आतंकित छ, प्राइभेट सेक्टरलाई आतंकित पारिएको छ नियमले, कानुनले, बन्धनले। सबै नियम यस्ता कडा छन्, कुनै कानुनले प्राइभेट सेक्टरको मुख थुनिदिन्छ, कुनै कानुनले प्राइभेट सेक्टरको खुट्टा बाँधिदिन्छ, कसैले हात बाँधिदिन्छन्। प्राइभेट इन्डिभिजुअलले यहाँ केही गर्न सक्ने स्थिति नै छैन। अनि यो देशको इकोनोमी बन्छ हो, शल्यक्रिया यसमै गर्नु पर्यो। त्यसैले हामीले जुन नीति लियौँ मिश्रित अर्थ प्रणाली, साथी हो, गम्भीर त्रुटि ती छ। मिश्रित अर्थ प्रणाली नै नेपालको समस्या हो। मिश्रित हुनै सक्दैन। एउटै मान्छे एट अ टाइम हात्ती पनि घोडा पनि हुनै सक्दैन। कि ऊ हात्ती मात्रै हुन्छ कि ऊ घोडा मात्रै हुन्छ, एउटै चिज दुईटा एट अ टाइम हुनै सक्दैन। त्यसैले मैले भने, मैले एकचोटि अब यदि मिश्रित अर्थ प्रणाली गलत हो भने त्यसको काउन्टरमा कुन अर्थ प्रणाली हुन्छ? हामी जाउँ न त, त्यसो भए मार्केट इकोनोमीमा जाउँ न त। मार्केट इकोनोमीमा, कम्पिटेटिभ ओपन मार्केट इकोनोमीमा जाउँ न त हामी त्यसो भए। अनि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि म आग्रह गर्न चाहन्छु, यदि हामीले मार्केट इकोनोमीलाई यो देशबाट हामीले यो देशमा लागू गर्ने हो भने मार्केट इकोनोमीले पहिला बजेटमा सुधार गर्छ। तपाईहरुले याद गर्नु भएको छ कि छैन, नेपालमा डेफिसिट बजेट प्रस्तुत हुन्छ। डेफिसिट बजेट भनेको आम्दानी भन्दा खर्च बेसी भएपछि डेफिसिट बजेट प्रस्तुत हुन्छ। हामीले ध्यान पुर्याउनु पर्ने कुरो के छ भने हाम्रो सरकारले खर्च गर्ने भोल्युम बढाउँछ, आम्दानीको स्रोत छैन। अनि उसले के गर्छ? घाटा बजेट संसदमा प्रस्तुत गर्छ। घाटा बजेटको मतलब के हो भने आन्तरिक र बाह्य लोन उसले लिनुपर्छ। अहिले नेपालले 25 खर्ब चान्चुन आन्तरिक र बाह्य लोन छ नेपालको। त्यसमध्ये 13 अर्ब आन्तरिक लोन नेपालको सरकारले नेपाली जनतासँग 13 अर्ब आन्तरिक ऋण लिएको छ। त्यो 13 खर्ब आन्तरिक ऋण लिएको छ। यही वर्ष यो 5-7 महिनामै 5.5 अर्बभन्दा बेसी आन्तरिक ऋण उठाइसक्यो गभर्मेन्टले राष्ट्र ब्याङ्क मार्फत। यो भने के हो त? यो बडो बुझ्नु जरुरत छ। हामी सतै नबनौ साथी हो। आन्तरिक ऋण भनेको तपाईँ हाम्रो पैसा सरकारले तलब खान लाने हो। प्रत्येकको गोजीबाट पैसा जब गभर्मेन्टमा जान्छ त्यसलाई हामी इन्टर्नल लोन भन्छौँ। तपाईँको पैसा जब गभर्मेन्टले तलब खान लान्छ अनि तपाईँको गोजी रित्तो भयो कि भएन? त्यसैले मैले भने इकोनोमिक रिसेसन नेपालको आन्तरिक लोनको कारणले भएको छ। आन्तरिक लोन सरकारले लिन्छ। एक वर्षमा कम्तीमा 40 देखि 50 अर्बसम्म आन्तरिक लोन लिन्छ। त्यो भनेको जनताको पैसा हो। एकातिर सरकारले ट्याक्स लगाएर पैसा लिएर जान्छ, अर्कोतिर तपाईँसँग सोझै ब्याङ्किङ च्यानल मार्फत तपाईँको पैसा पनि गभर्मेन्टले लान्छ। अनि त्यसले के गर्छ? तलब खान्छ, कन्जम्सन गर्छ, त्यसले प्रोडक्सन गर्दैन। फलस्वरूप के भयो? डेफिसिट बजेट प्रस्तुत गर्दाखेरि एकातर्फ जनताको पैसा गभर्मेन्टले तलब खान लग्यो, अर्कोतर्फ वैदेशिक लोन मार्फत विदेशी लोन लिएर त्यो पे ब्याक पनि गर्नु पर्यो, एक्सटर्नल लोन पनि बढ्यो। त्यसैले तपाईँसँग पैसै रहँदैन। मान्छे इकोनोमिक रिसेसन भनेर भन्छन्, आर्थिक मन्दी छ यो देशमा, खर्च गर्न सक्दैनन् भनेर भन्छन्। पैसा जति सरकारले लगेपछि खर्च कहाँबाट हुन्छ बाबा? तपाईँहरू be serious in this matter. तपाईँ घरको अभिभावक हुनुभयो, छोराको, छोरीको, बुहारीको, नातिको जम्मैको पैसा बाउले लगेर जुवा खेल्यो भने अनि छोराछोरीले कहाँ गएर खर्च गर्छन् त? र मलाई यो भन्ने अवसर दिनुभएकोमा यो शल्यक्रिया एन वानलाई धन्यवाद दिँदै, डी मिडियाका साथीहरूलाई पनि धन्यवाद दिँदै।